नेपाल आइडल छनौटको फाइनल आज कतारको राजधानी दोहामा हुँदैछ। कार्यक्रमको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएका छन्। करिब 17,000 दर्शक अटाउने क्षमता रहेको कतारको एसियन टाउनमा बेलुका 5 बजेबाट कार्यक्रम सुरु हुने आइडल फिनालेका आयोजना कमिटी संयोजक उत्तम गुरुङले जानकारी दिए। फाइनलको मिति नजिकै जाँदा गीत सङ्गीतप्रति चासो राख्ने सबैको ध्यान कतारतिर बढेको छ। कतारमा हुने फाइनलको लागि राजधानी दोहामा चहल पहल निकै बढेको छ। नेपालकै सबैभन्दा ठूलो रियालिटी सो भएकोले नेपाल आइडल फिनाले सम्पूर्ण नेपालीको चासोको विषय बनेको छ। नेपालको पहिलो आइडल को बन्ला भन्ने कुरा यति बेला सामाजिक सञ्जाल लगायत हरेक नेपालीको झन्झन चासोको विषय बनेको छ। आइडल फिनाले आयोजक कमिटिका संयोजक गुरुङका अनुसार कार्यक्रममा नेपालबाट चर्चित गायक गायिका लगायत आइडलको टप 12 सम्म पुग्न सफल 12 जना प्रतिस्पर्धी गरी करिब 90 जना टोली सहभागी हुँदैछन्। कार्यक्रमको तयारी पूरा भएको बताउँदै संयोजक गुरुङले सम्पूर्णलाई नेपाल आइडल हेर्ने अवसर नगुमाउन अनुरोध गरेका छन्। करिब 4.5 करोडको लगानीमा हुन लागेको कार्यक्रमको चहल पहल यतिखेर कतारका विभिन्न ठाउँहरूमा निकै नै भइरहेको छ। कतारका ठुल्ठुला बजारहरूदेखि कामदार बस्ने होस्टेलका भित्री भागसम्म नेपाल आइडलका पोस्टरहरूले रङ्गीचङ्गी बनेका छन्। कार्यक्रम टप 12 प्रतिस्पर्धीसँगै नृत्याङ्गना तेरिया मगर, गायक हेमन्त राणा, गायिका नलिना चित्रकार, हास्य कलाकार नारद खतिवड़ाको समेत प्रस्तुति रहने आयोजकले जनाएको छ। तपाईँलाई के लाग्छ, नेपाल आइडल को बन्ला त? आफ्नो अमूल्य विचार तलको कमेन्ट बक्समा पोस्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।